यहाँहरूलाई आज दुईटा उदाहरण लिएर हजुर कहाँ आएको छु। पहिलो उदाहरण, एकजना आमा हुनुहुन्थ्यो, कपनको हुनुहुन्थ्यो। उहाँले भन्दै गर्नुहुन्थ्यो, खोकी लाएर गयो कि मेडिकलबाट मोन्टेलुकास भन्ने, मोन्टेर भन्ने औषधि दिने गरिन्छ, के गर्ने होला भनेर सोध्नुहुन्थ्यो। त्यतातिरको मान्छेहरूले त यो भनेको त अमृत हो, यो खायो भने चट्टै हुन्छ भनेर यही खुवाउने गर्ने चलन छ भनेर भन्दै हुनुहुन्थ्यो। अर्को एकजना बिरामी हुनुहुन्थ्यो, उहाँले आफ्नो बच्चा लिएर हामी कहाँ आउनु भएको थियो। बच्चालाई खोकी लागेको स्यास्या हुने, अनि चेक गराउन गयो भने जहिले बिटा 2 र मोन्टेर मात्रै दिने गर्ने चलन थियो। यो दुवै हेर्दाखेरि चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हो, आजभन्दा केही वर्ष अगाडिका कुराहरूमा चाहिँ यो औषधिले राम्रो काम गर्यो भनेर पढिएको थियो होला, गरिएको थियो होला। तर हेर्नुहोस् त, सन् 2020मा मार्चमा के आएको छ? यो भनेको त एफडिएले ब्ल्याक बक्स वार्निङमा राखेको छ। अर्थात् यो औषधि चलाउनुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्ने हुन्छ। यो औषधिको प्रयोग गर्दाखेरि त कतिपय बच्चाहरूमा त छटपटाउने समस्या, रिसाउने समस्या, झिझिने समस्या, निन्द्रा नलाग्ने समस्या, डिप्रेसनमा जाने समस्यादेखि लिएर आत्महत्या गर्न मन लाग्ने समस्याहरू पनि हुन सक्ने गर्दछ। त्यसकारण जुन हिसाबले हामीले एलर्जिक राइनाइटिसको लागि, रुगाखोकीको लागि वा भनौँ दमको लागि वा एलर्जीको लागि भनेर विभिन्न कारणले यो प्रयोग गर्नु भएको छ भने यो एकदमै कम गरौँ। किनभने जुन हिसाबले प्रयोग गरिएको थियो त्यो त्यतिखेर ठिक थियो भने अहिलेको समयमा यसलाई चाहिँ बक्स वार्निङ भएको हुनाले यो औषधिलाई सकेसम्म रिजर्भमा राख्नु भनेर भनेको छ। अब केही उपाय लागेन, सन्चो भएन भने अल्टरनेटिभ हिसाबले दिन पाइयो, तर जुन हिसाबले प्रयोग गरिएको छ त्यो हिसाबलाई चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ, होइन र?